लगातार आइपिओको लाइनमा भोलिदेखि तपाईँ हामी सर्वसाधारणलाई खुल्ने आइपिओ चाहिँ तपाईँ हामीलाई पर्ने सम्भावना अलि बढी छ, किनभने किता धेरै छ र यसमा अन्य हाइड्रो पावरको तुलनामा यो धेरै नै राम्रो छ। त्यो कुरा मैले अगाडि गर्ने नै छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र डिस्क्लेमर, आइपिओ पनि जोखिम रहित नहुने हुनाले यो भिडियोलाई चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै लिनुहोला। र अब तपाईँलाई मैले केहीवटा स्लाइडमा यो आइपिओको विषयमा डिटेल देखाउँछु। तपाईँले यति हेरेपछि अन्य प्रोस्पेक्टसहरू, साना अक्षर भएका प्रोस्पेक्टस आदि केही पनि पढ्नु पर्दैन। त्यसको आधारमा चाहिँ तपाईँले कति किता हाल्ने र कतिको फन्डामेन्टल के कस्तो छ सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। कम्पनी सोलु हाइड्रो पावर लिमिटेड, यसको एड्रेस चाहिँ सोलुखुम्बुमै रहेको छ। यसको रजिस्टर्ड कार्यालय चाहिँ काठमाडौँमा छ। बिजनेस हाइड्रो पावर हो। सेयर किता चाहिँ यसको 10 करोड किता छ भने चाहिँ 10 अर्बको यसको क्यापिटल हो। पिरियड भनेको खुल्ने चाहिँ पौष 29 गतेदेखि माघ 4 गतेसम्म, त्यो भनेको भोलि नै खुल्ने हो। र यसले क्रेडिट रेटिङ चाहिँ आइआरएन बीबी प्लस इस्युअर भनेर पाएको छ। यो भनेको चाहिँ समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम रिस्क रहेको हो भनेर बुझाउँछ भनेर चाहिँ यो रेटिङ गर्ने कम्पनीले भनेको छ। र पब्लिकलाई चाहिँ जम्मा 2 करोड किता इस्यु गर्न आँटेको 2 अर्बको, त्यही भएर हामीलाई पर्ने सम्भावना छ। त्यसले गर्दा त्यसमध्ये चाहिँ स्टाफलाई जम्मा 3 लाख किता, म्युचुअल फन्डलाई 5 लाख किता, फरेन कोटामा चाहिँ 10 लाख किता, लोकल्सलाई चाहिँ एकदमै धेरै 1 करोड किता चाहिँ योपालि लोकललाई दिएको छ। 50% नै लोकललाई, लोकलहरू दङ्ग। र अब तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ 82 लाख किता, यो भनेको त एकदमै धेरै हो। त्यही भएर मैले भनेको तपाईँ हामीलाई सेयर पर्ने सम्भावना धेरै छ भनेर, र यो कितालाई याद गरिराख्नु होला। र हामीले सबभन्दा हेर्न हामीले खोजिरहने चिज चाहिँ यही हो। यो कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नु हो भने राम्रै छ क्या, 100को छेउछाउ पहिलेदेखि नै छ। र चाहिँ अहिलेको भर्खरै भनौँ न क्लोज भएको, अब त्यतिखेर चाहिँ अपरिष्कृत रहेछ, अडिट गरेको रहेछ, अब त गरी पनि सक्यो होला, खासै फरक पनि पर्दैन। र त्यतिखेर चाहिँ 135 रुपियाँ आइसकेछ। र यो प्रपोजल तयार गर्दा आइपिओ एप्रुभ हुँदा चाहिँ 100 चाहिँ अलरेडी नै छ। सो हाइड्रोमा 100 भनेको एकदमै राम्रो हो। र बाँकी हेर्नु त प्रक्षेपण पनि राम्रै गरेको छ र ठिकै पनि होला जस्तो छ। यहाँ 100 रुपियाँ छ, 135 रुपियाँ छ होइन। सो यसरी बढ्दै गएकोलाई चित्त बुझाइयो। र प्रति सेयर आम्दानी पनि हेर्नुभयो तपाईँले भने राम्रै नै देखाएको छ। जस्तो अहिले त 0.23 मात्रै छ र यो भर्खरै क्लोज भएको 3.39 आइसक्यो, 9.51, 12.31 गर्दै यसरी बढ्दै नै गएको छ। र जगेडा कोष पनि यो आइपिओ निकाल्दै पनि 1 करोड 58 लाखको जगेडा कोष चाहिँ सञ्चित भइसकेको छ भने अहिलेको क्लोज हुँदाखेरि त तपाईँले हेर्नु भने 2 अर्ब 83 करोड 57 लाख 59,146 रुपियाँ जगेडा कोषमा आइसकेको छ भने चाहिँ 2 अर्ब जगेडा कोष भने त ठुलो रकम हो नि त होइन। सो यस्तो राम्रो आम्दानी गर्दैछ, बढाउँदै बढाउँदै हेर्नु त 3 अर्ब, 5 अर्ब, 6 अर्ब हुने सम्भावना भनेको छ। भनेपछि यो त कम्पनी त एकदमै राम्रो भयो। र बाँकी चाहिँ डिटेल तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, मैले टाइम खर्च नगर्नलाई। र निष्कासनपछि चुक्ता पुँजीको चाहिँ यस्तो हुने रहेछ है, संस्थापक सेयर धनी 80% र सर्वसाधारण चाहिँ 20% मात्रै। यसले चाहिँ के बुझिन्छ भने संस्थापकहरूले धेरै राख्न चाहे, यो चाहिँ पछि पनि फन्डामेन्टल्ली यसले रिटर्न चाहिँ राम्रो दिन सक्छ भन्ने चाहिँ बुझिन्छ। र अब यो कम्पनी चलाउने मान्छेहरू कस्ता छन् त कर्मचारी भन्दाखेरि सिइओ चाहिँ 33 वर्षभन्दा बढीको जलविद्युत आयोजना निर्माण तथा नवीकरणीय ऊर्जामा 33 वर्षभन्दा बढीको अनुभव र उहाँ चाहिँ बिई सिभिल भनेको छ। र रमण सिंह पनि परियोजना निर्देशक पनि बिई सिभिल, उहाँले पनि 24 वर्षभन्दा बढीको अनुभव चाहिँ यही एरियामा छ। त्यसले गर्दाखेरि त्यसमा पनि शङ्का गर्ने ठाउँ रहेन। अब सञ्चालकको विवरण अलिकति तपाईँलाई यो लाइट होला, स्लो गरेर हेर्नु होला। सुभाष चन्द्र सङ्घाई हुनुहुन्छ। अब यो सङ्घाई ग्रुपको हुनुहुन्छ उहाँ, उहाँहरूको बिजनेसहरू त तपाईँले यहाँ पढ्नु होला, यति धेरै छ होइन। अनि विशाल अग्रवाल भनेको पनि विशाल ग्रुपबाट हुनुहुन्छ, उहाँहरूको पनि व्यापार व्यवसायहरू अति नै धेरै छ। विजय सिंह वैद्य उहाँ पनि व्यवसायी नै हुनुहुन्छ। र आदित्य साङ्घाई त साङ्घाई ग्रुपकै व्यक्ति हुनुहुन्छ भने त्रिलोक चन्द अग्रवाल भनेको पनि विशाल ग्रुपकै सदस्य हुनुहुन्छ। र एकदमै उहाँहरू कस्तो भने ठुला व्यवसायिक घराना र उहाँहरूले त्यो छोडेर जाने खालको कम्पनी होइन। कतिजनालाई आइपिओ निकालेर छोड्ने भन्नुहुन्छ नि, उहाँहरू त्यस्ता व्यक्ति हुनुहुन्छ। र मैले यहाँ तपाईँलाई चाहिँ प्रमोटरहरू चाहिँ ल्याइन, किनभने त्यो एकदमै लामो लिस्ट छ, तपाईँलाई म यहाँ देखाइदिन्छु है त। तपाईँले चाहिँ आइपिओ भर्ने बेलामा अरू कुरा चाहिँ हेर्नु पर्दैन, यो लामो भएर मैले ल्याइनँ। तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ आधारभूत सेयरधनीको विवरण हेर्नु होला। यहाँ साङ्घाई ग्रुप तपाईँले देखिहाल्नुभयो, बिस्तारै पढ्नु होला, जम्मै साङ्घाईहरू यहाँ हुनुहुन्छ र उहाँ अग्रवालजीहरू भनेको विशाल ग्रुपको व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसपछि नाम चलेका, अनि त्यसपछि राठी ग्रुपबाट पनि हुनुहुन्छ होइन। र अब अरू कम्पनीहरू पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ, विस्तारमा हेर्नु होला। मैले त्यो भन्न चाहेँ, नत्र भने तपाईँलाई यतिले पनि पुग्न चाहिँ पुग्छ। र सबभन्दा मलाई मन परेको कुरा चाहिँ अघि तपाईँलाई मैले भनेको एकदमै राम्रा कुरा छन् भनेको चाहिँ यो प्रति मेगावाट अनुमानित लागत जम्मा 19.88 ल 20 करोड मात्रै छ। अहिले योजनाका आयोजनाका लागतहरू 25 करोड नागेको बेलामा उहाँहरूको 20 करोड मात्रै छ र यति ठुलो आयोजनामा त्यसले गर्दाखेरि यसको रिटर्न राम्रो हुन सक्ने भन्ने छ। र विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 25 वर्ष हो। आयोजनाको साधारण लगानी फिर्ता हुने 7.68 वर्ष र डिस्काउन्टमा भनेको चाहिँ ब्याज क्यालकुलेसन गर्यो भने 12 वर्ष लाग्छ भनिएको छ। र तपाईँलाई अर्को एउटा मैले पेज देखाएपछि पनि तपाईँ खुसी हुनुहुन्छ, त्यो भनेको के भने यहाँ हेर्नु त, अब अहिले आयोजना धेरैतिर हेर्नु हो भने तपाईँले आइपिओबाट उठाएको पैसा विभिन्न कन्स्ट्रक्सन कम्पनीहरूलाई तिर्नै बाँकी हुन्छ, र मेटेरियलको अथवा सरी मटेरियल कन्स्ट्रक्सन मेटेरियलको पैसा तिर्नै बाँकी हुन्छ भने यहाँ त कस्तो छ भने सम्पूर्ण सिधै गएर लोन भुक्तानी हुन्छ। भनिसकेपछि त अब लोनको ब्याज पनि घट्ने भयो, 2 अर्ब लोन खुत्रुकै तिर्दिएपछि त उहाँहरूको त केही तिर्न बाँकी छैन। भनेपछि यो चाहिँ एकदमै राम्रो ठुलो हाइड्रो भन्ने बुझ्यो। अब कति किता भर्ने भन्दा चाहिँ 10 किता भर्नु होला, किनभने 10ले भाग जानेछ होइन। र 100 रुपियाँ नै हो यसको प्राइस, नेटवर्थ 100 पुरानै नेटवर्थ लाग्छ, त्यसले गर्दा 100 नै मानौँ। त्यसो गर्दाखेरि 3 गुणासम्म कारोबार हुँदा त्यतिमा त खुल्छ खुल्छ। कतिमा बेच्ने भने मैले एनपिआर 500 भन्दा माथि भनेको छु, यो राम्रै प्राइसमा बिक्री हुन्छ र तपाईँको राख्नु नै भयो भने पनि यसले चाहिँ घाटा दिँदैन जस्तो लाग्छ, त्यति राम्रो आम्दानी छ। तर तपाईँलाई म भन्छु, अनि यसको एडभान्टेज चाहिँ के छ त यो कम्पनीको भन्दा हाइड्रो हो, हाइड्रोमा धेरै मान्छेको चाहिँ इन्ट्रेस्ट हुन्छ अनि लो कस्ट अफ प्रोडक्सन अघि मैले तपाईँलाई भनिहालेँ। अनि रेभेन्यू जेनेरेटिङ भनेको अलरेडी बिजुली बालेर मजाले पैसा कमाइराखेको छ। र कहिले भर्ने भन्दा चाहिँ अहिले नै भनेको चाहिँ अब जस्तो भोलि बिहान खुल्दैछ, खुलेको देख्ने बित्तिकै तपाईँले भरे हुन्छ, पछि छुट्यो भने मैले भनिसकेको छु करेक्सन गर्ने टाइम पनि तपाईँले पाउनुहुन्न। र होल्डिङ अहिले मैले नगर्ने भनेको चाहिँ आइपिओको चाहिँ होल्डिङ नगर्ने भने मैले 500 त भनेँ, तर तपाईँले आइपिओको सेयर कहिले बेच्ने भन्ने त मैले थुप्रै बनाइसकेको छु भिडियोहरू, त्यो भिडियो हेर्नुभयो भने कहिले बेच्ने भन्ने तपाईँलाई थाहा भइहाल्छ, त्यतिखेर मात्रै बेच्ने हो, तर 500 भन्दा माथि त अनिवार्य जान्छ। र अहिले मात्रै होल्ड नगर्ने हो, तर अलिक पछि चाहिँ तपाईँले फेरि लगानीको हिसाबले किन्नलाई चाहिँ यो हाइड्रो राम्रो नै हुन्छ। तर जबसम्म यो प्रमोटर लकइन खुल्दैन, स्थानीय लकइन, स्थानीय भन्दा त्यत्रो धेरै छ, जम्मा करोड किता त जम्मै स्थानीयको छ, उनीहरूको पनि लकमै रहन्छ, त्यसै प्रमोटरको पनि लकमा रहन्छ। स्टाफको 3 लाख किता चाहिँ फ्लोट हुँदैन र म्युचुअल फन्डको पनि 6 महिनासम्म फ्लोट हुँदैन 5 लाख किता। त्यो हिसाबले हेर्दाखेरि धेरै किता फ्लोट हुँदैन, प्राइस एकदमै बढी हुन्छ। त्यसले गर्दा अहिले बढी भएको बेला किन्नुभन्दा पछि घट्यो भने मात्रै किन्ने हो र बेच्ने पनि मैले अघि भनिहालेँ। र युज अफ फन्ड त अघि हामीले लोन पेमेन्ट भन्यौँ, यहाँभन्दा राम्रो त के नै हुनसक्छ र होइन। रिस्क के छ त भन्दाखेरि नो आइपिओ रिस्क, केही रिस्क छैन। अब जिरो रिस्क त कहिले पनि भन्न मिल्दैन, तर रिलेटिभली रिस्क छैन, किनभने ती हामी 100 रुपियाँ हालेको हुन्छ, 300 होइन 500मा त त्यो भनेर कसैले भन्छ नि अहिले मलाई दिने भन्छ नि, मैले पनि त्यो भनेर अहिले 500मा दिने भन्दा हुने खालको स्टक हो। र तपाईँलाई देखिहाल्नुभयो रेभेन्यू जेनेरेटिङ छ, अलरेडी नाफामा छ। यस्तो कम्पनीको हामीले बरु घटेका बेला किन्न सकिन्छ, तर प्रमोटर लगइन खोल्नुभन्दा अघि चाहिँ किन्न रिस्की हुन्छ। प्रमोटर लगइन खुलेपछि सस्तोमा पाइन्छ, त्यतिखेर किन्यो भने चाहिँ लङ रनको इन्भेस्टमेन्ट पनि गर्न सक्ने देखिन्छ। अब अन्य आइपिओको तुलनामा केही यस्ता बुँदा, यस्ता पोइन्टहरू छन् जुन चाहिँ यो आइपिओ, यो हाइड्रो कम्पनी चाहिँ, हाइड्रो पावर कम्पनी चाहिँ अब्बल छ भन्छु म। एक नम्बरमा यसको नेटवर्थ 100 रुपियाँभन्दा बढी अलरेडी थियो र यो भर्खरै क्लोज भएको इयरमा हेर्ने भने त 135 रुपियाँभन्दा माथि भनिएको छ। सो हाइड्रोमा नर्मल्ली यति धेरै नेटवर्थ हुँदैन। र दोस्रो कुरा तपाईँले हेर्नुभयो भने यसको सञ्चित मुनाफा नै पोहोरकै साल 1 अर्बभन्दा माथि थियो भने अहिले क्लोज भएको इयर भनौँ न सालमा त 3 अर्बको छेउछाउ चाहिँ सञ्चित मुनाफा नै छ। दोस्रो राम्रो कुरा। तेस्रो राम्रो कुरा अघि मैले भनिहालेँ, 25 लाख व्यक्तिहरूले आइपिओ भर्छन्, 8,20,000 जनालाई पर्छ। त्यो भन्नुको अर्थ 33% जस्तो लगभग तपाईँ हामीलाई सेयर पर्ने सम्भावना रह्यो। र अर्को राम्रो, चौथो राम्रो कुरा भनेको चाहिँ यो कम्पनीले बिजुली साउनदेखि नै बिजुली बालेर मजासँगले आम्दानी गरिरहेछ, त्यही भएर तपाईँले सञ्चित मुनाफा पनि टन्न देख्नुभएको। पाँचौँ राम्रो कुरा भनेको जुन यो हामीले आइपिओमा भरेको पैसा छ नि 2 अर्ब रुपियाँ, यो चाहिँ सिधै ब्याङ्कको लोन भुक्तानी गर्न जान्छ, जसले गर्दाखेरि ब्याजको खर्च घटेर फेरि त्यो चाहिँ ब्यालेन्स सिटमा त्यसको नाफा आउँछ। र अर्को छैटौँ मलाई मन परेको चाहिँ यसका प्रवर्धकहरू एकदमै ठुल्ठुला घरानाका व्यक्तिहरू छन् र उनीहरूले यो कम्पनीलाई चाहिँ आफ्नो प्रतिष्ठासित चाहिँ डोर्याएर लाने भएकोले गर्दाखेरि यसबाट प्रमोटर एक्जिट हुने, पछि यो हाइड्रोलाई अप्ठ्यारोमा पार्ने भन्ने कुनै सम्भावना मैले चाहिँ देख्दिनँ। सातौँको रूपमा हेर्नुहुन्छ भने 20% मात्रै, यति ठुलो कम्पनीको पनि 20% मात्रै सेयर चाहिँ पब्लिकमा आएको हुनाले 80% प्रमोटरसित हुँदाखेरि पनि के भयो त, प्रमोटरको कमिटमेन्ट चाहिँ लामो समयसम्म रहने भन्ने कुरा चाहिँ हामीले भन्न सक्यौँ। कम्पेरिटिभली यति चाहिँ 7वटा जति बुँदा चाहिँ मैले राम्रा भनेर निकालेँ। अरू मैले कुनै छुट्याएँ र राम्रो भनेर चाहिँ नोट गर्नुपर्ने अर्को कुनै पनि त्यस्तो पोइन्ट छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। ल, यो भिडियो अब यति नै। तपाईँले नबिर्सिकन सेयर चाहिँ एप्लाई गर्नुहोला र तपाईँलाई पनि परोस् मलाई पनि परोस् भन्न चाहन्छु। अझै पनि कतिजनाले धाँधली हुन्छ भनेर लेख्न छोड्नुहुन्न। आइपिओ बाँड्दा धाँधली हुन्छ कि हुँदैन भन्ने विषयमा त मैले भिडियो बनाएर हालिसकेको छु, तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। र म दुईवटा भिडियो यो लास्टको लिङ्कमा हालिदिन्छु। एउटा चाहिँ आइपिओमा कसरी बाँडफाँड हुन्छ, कसरी चाहिँ आइपिओ पार्न सकिन्छ, धाँधली कस्तो कस्तो हुनसक्छ भन्ने कुराको एउटा भिडियो, र अर्को भिडियो चाहिँ आइपिओमा परेको सेयर कहिले बेच्ने, यति दुईवटा चाहिँ तपाईँले हेर्नुहोला। त्यो एक्जाम्पलसहित मैले राखिदिएको छु। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा मागे। धेरै धेरै धन्यवाद।